रोग भन्ने पाठ छ एउटा, निकाल। रोगहरू, टाउको दुख्छ, ज्वरो आउँछ, त्यसलाई हामीले के भन्ने रे? रोग। रोग मुख्य गरी दुई प्रकारको हुन्छ है, सर्ने रोग, सर्ने रोग। समाजमा विभिन्न किसिमका रोगहरू देखा पर्छन्, हो कि होइन? ती रोगहरू एक व्यक्तिबाट कुनै रोग सर्छ भनेपछि कुनै रोग सर्दैन। एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने रोगलाई के भनिन्छ? उनीहरूको इच्छा अनुसार पढाउन पर्यो हैन, उनीहरूको गाउँघरमा जे हुन्छ त्यस्तै किसिमका उदाहरणहरू दिन पर्यो, अनि मात्र उनीहरूले राम्ररी बुझ्न सक्छन्। उनीहरूलाई आकर्षित गर्नको लागि गीतहरू सुनाउने एकछिन हैन, केही कुरा भन्ने, तिनीहरूले जानेका गीतहरू सुन्ने, तिनीहरूमा भएका प्रतिभाहरू सुन्ने। यो पेसा साना साना बालबालिकाहरूसँग जुन गर्ने व्यवहार, तिनीहरूप्रति हुने क्षमता हामीले एकअर्कासँग बाँड्न सक्छौँ। तिनीहरूबाट केही शिक्षा लिन्छौँ, केही शिक्षा दिन्छौँ। त्यसले गर्दाखेरि मलाई यो पेसा एकदम राम्रो लाग्छ।
हेड सर र शिक्षकको सम्बन्धमा प्रत्येकसँग चाहिँ घनिष्ठ सम्बन्ध हुनुपर्छ। यो त परिवार हो, परिवार चलाउनलाई गाह्रो हुन्छ। सबैले चाहिँ तपाईँ के समस्या भयो, मलाई के समस्या भयो, आफ्नो समस्या पनि दर्शाउने, शिक्षकले पनि आफ्नो समस्या दर्शाउने, यो समस्या कहाँनिर चाहिँ कसलाई पोख्दाखेरि समस्या समाधान हुन्छ भन्ने खोजनीति पनि गर्नुपर्छ र आफूले जानेको आफूले भन्ने र चाहिँ स्टाफबाट चाहिँ पाएको सहयोग स्टाफलाई पनि लिनुपर्छ आफूले पनि।
शैक्षिक सामग्री अझै तयार पारेको छैन। पुरै 65 जना, आज 53 जना छन् सर।
सामान्य बोलचालको भाषामा जस्तै घाँस काट्नु, त्यो पनि के हो? कार्य। हाम्रो अगाडि एउटा के छ? कुर्सी छ है। के छ? कुर्सी छ। अब कार्य हुनको लागि हामीलाई कुन कुन वस्तुको आवश्यकता पर्छ त? ल तिमीले यो कुर्सीलाई यहाँबाट उठाएर ऊ पर लग। हेर है, त्यो भाइले के के गर्यो त? ल के गर्यो? अनि कुर्सी लग्दाखेरि उठाउँदाखेरि उसलाई के को आवश्यकता पर्यो? यसरी कुनै पनि वस्तुमा बल प्रयोग गरेर त्यो वस्तुलाई केही पर या केही दूरी पार गराइन्छ भने त्यसलाई हामी के भन्छौँ? कार्य भन्छौँ। प्र्याक्टिकल नै गराए चाहिँ पढाएपछि विद्यार्थीहरू अझ चाहिँ त्यो कुराहरूमा बढी ज्ञान हासिल गर्छन् र बढी चाहिँ सिपहरू सिक्न सक्छन्। मैले पढाएको विद्यार्थी इन्जिनियर डाक्टर भइसकेका छन् होइन, अनि उहाँ उनी विद्यार्थी भाइहरूले भन्छन् कि तपाईँले नै गर्दाखेरि हामी चाहिँ यो यस्तो हुन पाएका छौँ, तपाईँको नै हो भनेर चाहिँ त्यतिखेर मलाई चाहिँ गर्व लाग्छ। आर्थिकमा अहिलेसम्म कमजोर नै छ यो विद्यालय। अहिलेसम्म कुनै उस निकायबाट विज्ञान सामग्री आएको छैन, यसले सहयोग पाएको छैन, स्कुलले पनि त किन्न सकेको छैन सर। म एसएलसी भए तापनि होइन, अहिलेसम्म चाहिँ साइन्स 8 7 8 9 6 7 8 को साइन्स पढाउन पाएमा आफैले पनि गर्व लाग्छ। विद्यार्थीहरू चाहिँ अहिलेसम्म चाहिँ सन्तुष्ट पारेकै छु मैले विद्यार्थीहरू। कार्य हुनको लागि बल र बल र डुरी आवश्यक पर्छ।
यो स्कुल मलाई धेरै नै राम्रो लाग्छ र यहाँ राम्रोसँग पढाइ पनि हुन्छ। त्यसै मभन्दा अगाडिका त साथीहरू यहाँबाट लगभग धेरै नै गएका छन्।
राम्रो लाग्छ। बोर्डिङ स्कुलभन्दा यसमा पनि राम्रो पढाइ हुन्छ अनि।
अहिले दुईटा नजिक बोर्डिङ स्कुल भएको हुनाले तल्लो कक्षाका साना विद्यार्थी बोर्डिङमा बढी जान्छन् र 3-4 कक्षा पढिसकेपछि फेरि फर्केर सामुदायिक विद्यालयमा, हाम्रो विद्यालयमा धेरै प्रशस्त छन्। अहिले पनि माथिल्लो कक्षासम्म जाँदाखेरि यहाँ अभिभावकहरूलाई खर्च धान्न गाह्रो भएर फेरि फर्केर आएको मैले पाएको छु। तल्लो कक्षामा कम खर्च भए त पढाउँछन्, अलि माथिल्लो कक्षामा आएपछि खर्च बढी हुने रहेछ, त्यसै फर्केर फेरि सामुदायिक विद्यालयमा आएको मैले मेरो विद्यालयमा प्रशस्त छ।
जनसङ्ख्या परिवर्तनका निर्धारक मुख्य तत्त्वहरूको बारेमा पढ्दैछौँ। जनसङ्ख्यामा पोस्ट बाहेक अरू मैले प्रयोग गरेको छैन। खास गरेर मेरो विषय सामाजिक विषय हो सर। सामाजिकमा म पुरै पोस्टर, त्यसपछि नक्साहरू, जे जे त्यसमा आवश्यक सामग्रीहरू, शैक्षिक सामग्रीहरू चाहिन्छ म त्यसमा प्रयोग गर्छु सर।
हामीले साधना तथा व्यावसायिक तालिमको प्रकार भन्ने पाठ पढिराखेका छौँ। त्यसपछि छ पेज नम्बर 28। हामी जुनसुकै काम गर्दाखेरि पनि हामीलाई के चाहिन्छ भने औजार चाहिन्छ है।
जिम्मेवार धेरै भएको हुनाले सबै ठाउँमा सोच्नुपर्ने हुन्छ, सबैले सोच्नुपर्छ। अभिभावकलाई, यहाँका विवेश अभिभावकलाई, त्यसपछि शिक्षक अभिभावक सङ्घका समितिहरूलाई सबैसँग सोच्नुपर्ने, सबैसँग बस्नु, आफ्नै स्टाफसँग धेरै कुराहरू बुझ्नुपर्छ, विद्यार्थीहरूसँग के भने बुझ्नुपर्छ, धेरैसँग कुरो बुझेर मात्र अगाडि बढ्नुपर्छ सर। एक्लै सकिन्न, सबैले सहयोग गर्यो भने बल्ल त्यसमा पाइलो हाल्ने हो। व्यवस्थापन समितिबाट सहयोग पाएको छु, बैठकको बेलामा अघि पछि आएर पनि सल्लाह दिइराख्नुहुन्छ। एकजना ब्रिटिस आर्मी छुट्टीमा आयो, मैले पढाएको केटो, ऊ सरासर घर नगइकन म कहाँ भेट गर्न आयो। ऊ भेट गर्न आएपछि गुरु तपाईँले गर्दा म यहाँसम्म पुगेँ, यो गर्व ठान्छु आफूलाई, म विकास गर्न सकिनँ आफ्नो व्यक्तिगत भन्छु, तर सामाजिक हिसाबले म अगाडि छु भन्छु, आफूले ठान्छु।